Guys, welcome back to my channel. भाइहरू बाई। अब हामी जाँदै हो साथीहरू। यहाँनिर हाम्रो दादा, हेलो, कस्तो दामी हाँस्छ। यता भाइ जेम्स, यता हेर मेरो छोरा। ल, हाम्रो भाइहरू, high. Hi guys, welcome back. हामी चाहिँ खाजा खाँदै हो।
ब्रेक लाग्दा डरै लाग्छ भाइ।
यसरी हो नि बनाउने त। हाई गाइस, हामी चाहिँ सङ्गतिमा हो आज डे 2। ओपा।
आराधकले, एउटा परमेश्वरलाई विश्वास गर्ने व्यक्तिले जब पनि एउटा लापरवाहीको जीवन जिउँछ, भले उसले आफ्नो जीवनमाथि उद्देश्य, योजना थाहा गरेर पनि लापरवाहीको जीवन जिउँछ भनेदेखि उसले भोग्नुपर्ने कन्सिक्वेन्सेसहरू पनि हामीलाई थाहा छ। त आज म एकजना व्यक्तिको जीवनबाट तपाईँहरूलाई सेयर गर्न चाहन्छु, स्यामसनको जीवनबाट।
कपाल त खोइदिनु जस्तै भयो।
हेर कि।
के? एक्सिडेन्ट।
हुन्छ अनि त्यो आशिष चाहिँ अरूको जीवनमा आउँदैन प्रियहरू। त्यो आशिष चाहिँ अरूको जीवनमा अरू व्यक्तिले खोसेर लाँदैन। तपाईँ जो व्यक्ति परमेश्वरको वचनमा तपाईँ इमान्दार हुनुहुन्छ, जो व्यक्ति तपाईँ परमेश्वरको वचनमा तपाईँ आज्ञाकारी हुनुहुन्छ, जो व्यक्ति तपाईँ परमेश्वरको वचनसँग समय बिताउनुहुन्छ, अनि आशिष चाहिँ तपाईँको जीवनमा परमेश्वरले ल्याउनुहुनेछ। आमेन। आज हामी कतिचोटि हाम्रो बानी चाहिँ मान्छेको अर्को हाम्रो मानिसको बानी भनेको डाहा, ईर्ष्या हो। फलानुको जीवनलाई हेरेर हामी डाहा गर्छौँ कतिचोटि। अरूको जीवनलाई हेरेर कतिचोटि हामी चाहिँ ईर्ष्या गर्छौँ। म फलानुको जीवन यस्तो भइसक्यो, मेरो जीवन यस्ताको यस्तै। के थाहा फलानुले तपाईँले भन्दा बेसी प्रार्थना पो गर्छ कि? के थाहा त्यो व्यक्तिले तपाईँले भन्दा बेसी बाइबल अध्ययन पो गर्छ कि?
सबैजनालाई जय मसीह। हामी ग्रुप नम्बर 3लाई चाहिँ पहिलो प्रश्न, महान आज्ञा पुरा गर्न सुसमाचार प्रचार कसरी गर्न सकिन्छ सब पुऱ्याएर, अनि लास्टमा छ अन्य मानिसहरूलाई सेवामा आउने उत्साह दिएर, उत्साह चाहिँ अनन्त जीवनको बारेमा सुनाउँदै यसरी चाहिँ हामी लिएका छौँ। विवाह चाहिँ परमेश्वरले अदनको बगैँचाबाट सुरु गर्नुभयो र उहाँ नै त्यस कुराको साक्षी हुनुहुन्छ। 2 नम्बरमा हिब्रू 13:4, सबैको बिचमा आदरणीय हुनुपर्छ विवाह चाहिँ। हितोपदेश 18:22, यो जीवनको एउटा सुन्दर प्रक्रिया हो। 3मा उत्पत्ति 2:18, मानिस एक्लो रहन असल छैन। र 5मा रहेको छ, विवाह चाहिँ दुई पवित्र जन बीच बाँधिने परमेश्वरको पवित्र करार हो। धन्यवाद।
जोरदार ताली।
परमेश्वरको छोराछोरी, हामी परमेश्वरकै नाता, हाम्रो गौरव बनेको छ है एउटै ख्रीष्टको कथा, एउटै क्रुसको कथा।
जीवनमा भन्दै हुनुहुन्छ, प्रभु, म कति रुने, मेरो कुरा मैले कसलाई भन्ने, कसलाई गएर पोखाउने, मेरो जीवनको समस्याको समाधान कहिले हुन्छ भनेर तपाईँको हृदयमा तपाईँ चोट बोकेर बसिराख्नु भएको छ। तेरो जीवनमा प्रगति हुँदैन भन्ने कुराको चोट बोकेर बसिराख्नु।
2 hours later.
Guys, finally हाम्रो सकिसकेको छ। गाइस, हामी फेरि वर्सिप सिक्न आएको छौँ साथीहरू। थकित अनुहार हेर्न सक्नुहुन्छ। थकित।
दाइ, भोलि बिहान छ त त्यहाँ।
आउँदैन कहिले।